नाम के हो तिम्रो? नाम के हो? विजय। वाह, कति राम्रो नाम रहेछ है।
वीरबहादुर होइन कि चन्द्रबहादुर? अघि चन्द्रबहादुर भने वीरबहादुर भने
ल ल, हो, ल ल ल।
जितबहादुर, वीरबहादुर, वीरबहादुर।
अब हामीले ढिला नगरिकन अब हाम्रो यो हामी कहाँबाट आयौँ त भन्दाखेरि हाम्रो काभ्रेपलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका चौबास भन्ने ठाउँमा हाम्रो कोड्का भन्ने ठाउँ छ, त्यहाँको स्थायी बासिन्दा हुँ म।
वीरबहादुर।
र तपाईँले मलाई चिन्नु भएको पनि होला। परालको वर्ष तपाईँहरूको हामी घुम्दै आएको थियौँ। आउँदाखेरि तपाईँले असाध्यै माया गर्नुभयो, झन्डै 5745 जनाले माया गर्नुभएको थियो है।
हजुर हजुर हजुर
हामी त्यो कारणले तपाईँहरू यो काभ्रेपलाञ्चोक जिल्ला पाँचखाल नगरपालिका लगायत विभिन्न चाहिँ वडाहरूले लगाएको गुणलाई हामीले कसरी तिर्ने त भन्नको लागि हामी तपाईँहरूको दुःखमा साथ दिनको लागि आएका हौँ।
हजुर
र आज हामीले गएको चाहिँ विभिन्न उसमा हामीले विभिन्न किसिमको सामाजिक कर्म गर्ने क्रममा तपाईँको चाहिँ हामीले कम्बलहरू बाँड्न आएको थियौँ। यहाँ तलतिर कम्बल बाँडेर थपाउनु भयो होला होइन। कतिपय मान्छेहरूलाई हामीले उपचार गर्न नसक्ने मान्छेहरूलाई हामीले हस्पिटलहरू उपचार गरिदियौँ। कति मान्छेलाई चाहिँ नि आँखा नदेख्ने आँखा देख्ने बनाइदियौँ भने कति मान्छे 4 वर्ष 5 वर्ष सुतिराखेका मान्छेहरूलाई लगेर हामीले उपचार गरिदिएर हिँड्न सक्ने बनायौँ भने अब यहाँ चाहिँ अहिले हामीले के गर्न आएको छौँ भने अब हाम्रो यहाँ भाइलाई चाहिँ यो पराङकोट पाँचखाल 1 होइन, यो ठाउँ पराङकोट है, र यो ठाउँमा चाहिँ पाँचखाल 1 पराङकोट भन्ने ठाउँमा हामी आइपुगेका छौँ।
हजुर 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 हजुर
र हामी आज यहाँ सम्मान गर्न आएका छौँ कसलाई त भन्दा चन्द्रबहादुर तामाङ 32 वर्षको जन्मजातै उहाँ चाहिँ यो यस्तो अशक्त हुनुहुन्छ, फरक क्षमताको हुनुहुन्छ उहाँ है।
हजुर हजुर
र उहाँलाई सम्मान गर्नको लागि म रोटरी क्लब अफ त्रिपुरेश्वरको सदस्य भएको हुनाले म कहिले रोटरीको नामबाट आउँछु, कहिले हजुरलाई नमस्ते परोपकारी संस्थाको नामबाट आउँछु, कहिले
नाम फरक पऱ्यो सर। वीरबहादुर भने नि त, वीरबहादुर नाम
कहिले चाहिँ हामी
वीरबहादुर पऱ्यो।
ए वीरबहादुर,
वीरबहादुर नारी त
ए त अघि चन्द्रबहादुर भने।
कहिले चाहिँ नि अब लायन्सको नामबाट आउँछु, कहिले चाहिँ नि अब विभिन्न व्यक्तिले सहयोग गरेका हुन्छन्, कहिले हामी के अरे प्राइम लाइक कमर्सियल ब्याङ्कबाट आउँछौँ। यसै गरी हामी विभिन्न नामबाट चाहिँ जसरी हुन्छ मागेर ल्याइन्छ, सहयोग मागेर ल्याइन्छ, जसरी हुन्छ हाम्रो काभ्रेपलाञ्चोक जिल्लालाई हामीले यो व्हिल चेयर, यो वाकर होइन, बैशाखी, अनिखेरि त्यो बाथरुम जान नसक्नेहरूलाई कुर्सी टोयलेट भन्छ नि, यस्तै कुर्सी टोयलेट त्यो हामीले उपलब्ध गराउँछौँ। र त्यस्तै दुःख पीडामा परेका मान्छेहरूलाई लगेर हामी उपचार पनि गरिदिन्छौँ है। त्यसो भए हामी कुनै अरबपति धनधनाती मान्छे होइनौँ है। तपाईँहरूले बुझ्न जरुरी छ। तपाईँहरूको साथमा पाइला पाइलामा हामी छौँ। हामीलाई तपाईँ चाहनुभयो सोध्नुभयो जहिले आइपुग्छौँ। त्यसो भए हाम्रो म आबद्ध क्लब रोटरी क्लब त्रिपुरेश्वरको 1000वटा मिटिङ भयो। 1000वटा मिटिङ भएको उपलक्ष्यमा 1000वटा मिटिङ कति वर्षमा होला थाहा छ? 22-24 वर्षमा हुन्छ 1000वटा मिटिङ। 24 वर्षसम्म यो अनवरत रूपमा त्यो हाम्रो रोटरी क्लबले चाहिँ हामीले चाहिँ सहयोग यो दिनदुखी अशक्त अपाङ्गहरूको सहयोग गरेको छौँ। र यो 1000वटा मिटिङको उपलक्ष्यमा चाहिँ हामी रोटरी क्लब अफ त्रिपुरेश्वरको तर्फबाट यहाँ चाहिँ हामी आइपुगेका छौँ है। यहाँ आउँदाखेरि आज हाम्रो यस्तो 32 वर्षको यो बाबु जन्मजात यस्तो बाबुलाई हामीले यो व्हिल चेयर हस्तान्तरण गर्न लागि आएका छौँ। र हाम्रो रोटरी क्लबमा पनि यो चाहिँ कुनै विदेशबाट आउने सहयोग होइन, हामी आफआफै उठाएर ल्याउने है, आफआफै उठाएर ल्याएर सम्बन्धित मान्छेलाई, त्यो पनि अरूलाई प्रतिनिधि मार्फत हामीले दिँदैनौँ, सिधै घरमै लगेर।
बस हजुर
तपाईँ घरमा यो हामीले व्हिल चेयर त 8-10 हजारको होला होइन, तर तपाईँको घरमा आउनलाई हामीलाई अर्को 8-10 हजार खर्च हुन्छ क्या, गाडीको तेल भयो, समय भयो, विभिन्न मान्छे आउनु पर्यो होइन।
हुन्छ नि,
त्यसो भए हुनाले हामी अत्यन्त मन मुटुदेखि सम्मान गरेर हामी तपाईँको यो बाबुलाई, यो वीरबहादुर तामाङलाई चाहिँ सम्मान गर्नको लागि हामी आइपुगेका छौँ।
पऱ्यो पऱ्यो। हजुर हजुर
उसको दुःखमा हामी, उसको बाआमाको दुःखमा हामी मलमपट्टि लाउनलाई आइरहेका छौँ। कान्छाराम तामाङको छोरा होइन, अनि के अरे प्रेममाया तामाङको छोरा होइन, र यी दुईजनाको छोरालाई हामीले यो दुःखको मलमपट्टि लाउनलाई आइपुगेका छौँ।
हजुर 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 कान्छा
हाम्रो साथमा हुनुहुन्छ अहिले पाँचखालका स्वयंसेवी व्यक्तित्व हाम्रा चाहिँ नवीन प्रकाश निरौला हुनुहुन्छ साथमा। भनेदेखि त्यस्तै हाम्रो पाँचखालका अग्रज समाजसेवी व्यक्तित्व हुनुहुन्छ शिवबहादुर दनुवार।
है। त्यसै गरी हाम्रा यहाँ चाहिँ यो यही कोट्याङको पादली चौरको समाजसेवी व्यक्तित्व हुनुहुन्छ जनार्दन सापकोटा है। त्यसै गरी उहाँ यहाँ हुनुहुन्छ अर्को हाम्रो चाहिँ पादली चौरको, उहाँ मार्फतबाट हामी आइपुगेका छौँ है। हामीलाई त थाहै हुन्न अब कहाँ कसले कसलाई चाहिन्छ भन्ने थाहा हुन्न नि। एउटा यो कन्ट्याक्ट पर्सन भनेको त यहाँ चाहिन्छ है, उसलाई अप्ठ्यारो परेको छ भनेर बताउने चाहिँ हाम्रो हरि ढुङ्गेल। ल हामी यसरी यहाँ आइपुगेका छौँ र तपाईँहरू सबैले एकमुष्ट सबैलाई मैले सम्मान व्यक्त गरेँ। यहाँ अग्रज दाई हुनुहुन्छ, त्यसै गरी यहाँ गुरु हुनुहुन्छ, लामा गुरु हुनुहुन्छ, त्यसै गरी हजुर सबै हुनुहुन्छ, सबैलाई मैले सम्मान व्यक्त गरेँ। युवा भाइहरू हुनुहुन्छ, भविष्यको कर्णधार, उहाँ चाहिँ नि उहाँ छोरीहरू बहिनीहरू माथि बसेर हेरिरहनु भएको छ। सबैलाई सम्मान व्यक्त गर्दै अब हामी उहाँ ढिला नगरिकन हामी चाहिँ हाम्रो रोटरी क्लब अफ त्रिपुरेश्वरको तर्फबाट आजको यो तपाईँलाई सहयोग गर्नको लागि हाम्रो चाहिँ नि के अरे हाम्रो चाहिँ अनिल केसरी सरको तर्फबाट यो हामीले आफू आफूले चाहिँ पैसा कलेक्सन गरेर किन्छौँ। यो चाहिँ अनिल केसरी सरको तर्फबाट यो व्हिलचेयर लिएर आएका छौँ। र अब हामी त्यो ढिला नगरिकन यो बाबु हाँसेर चौपट छ, खुसी भएर गजगज छ है, गजगज छ। अब यो बाबुलाई हामीले खादाद्वारा सम्मान गरिदिनको लागि हाम्रा यस उसका चाहिँ यहाँ जनार्दन चाहिँ सापकोटा सरलाई यो खादा लाएर सम्मान गरिदिनको लागि म अनुरोध गर्दछु। ल उसलाई सम्मान पनि गर्नु पर्यो नि है, सबले ताली बजाइदिनु यो बाबुलाई, छिटो निस्केको हो र हामी जस्तै बोल्नु पऱ्यो नि है। ल यस्तो मान्छे चाहिँ 16-17 वर्षको सम्मको छ भने हामीले विषय पनि पारिदिन्छौँ। अस्ति एकजना चाहिँ 12 वर्षकोलाई हामीले चाहिँ यस 4 वर्षदेखि सुतेको स्ट्रेचरमा बोकेर लगेर हामीले उपचार गर्दै अहिले हिँड्ने भएको छ, त्यस्तो नि भएको छ है। र त्यसै गरी अब यो भाइलाई सम्मान मात्रै होइन, उसलाई अमृत पनि खुवाउनुपर्छ है। अमृत खुवाउनको लागि हाम्रो शिवबहादुर देउजा सर र नवीन प्रकाश निरौला सरलाई यो अमृत रूपी यो चाहिँ के अरे दही खुवाएर बाबुलाई यसलाई अमृत सम्झेर खाइदिने है। ल ल ल अब यो त्यहीँ दिने, उसको बालाई दिउँ। ल अरूले ल हजुरले पनि खुवाइदिनु होला सगुन। अब सगुनमा रक्सी खुवाउने होइन, सगुनमा दही खुवाउने हो है। मिठो छ नि है, मिठो छ नि है, मिठो छ नि है। ल ल अब उहाँलाई हामीले हाम्रो रोटरी क्लबको तर्फबाट उहाँलाई दिने भनेको यो सम्मान मायाको चिनो चाहिँ हामीले यो ल्याएका छौँ व्हिलचेयर। यो व्हिलचेयरलाई सही सदुपयोग गरिदिनु होला। यो व्हिलचेयर चाहिँ के भन्दाखेरि हेर्नुहोस्, हाम्रो थोप्पा थोप्पा पसिनाको पैसा परेको छ। हामीले दुःखमा पीडामा भएका मान्छेलाई एउटा मलमपट्टि गर्नको लागि आएको। यसलाई यो व्हिलचेयर गुडाउनलाई चाहिँ त्यहाँनिर अलिकति बाटो पुग्दैन है, खास गरी बनाउनुहुन्छ यो बाटो बनाउनु होला, नत्र यस्तो जबरजस्ती व्हिलचेयर चलाउनु भयो भने यो भाँचिन्छ।
साधन भएपछि त हजुर
त मिनिमम तपाईँको यो घरमा यो व्हिलचेयर 5 वर्ष रहनुपर्छ है। हामी आउँछौँ बेला बेला भेट्न, तपाईँलाई फेरि दुःख पर्दाखेरि हामीलाई फोन गर्नु होला, हामी फोन नम्बर दिन्छौँ है। र
पहिला कुरा उहाँ बाईसँग साइला बाईसँग हामी कुरो भयो भने मलाई त समाइदिन्छ भने
हामी कुनै स्वार्थ लिएर आएका छैनौँ। हामीलाई कुनै चाहिँ नि हामी राजनीतिक पार्टीसँग सरोकार छैन। यहाँ काङ्ग्रेस भए पनि हुन्छ, एमाले भए पनि हुन्छ, माओवादी भए पनि हुन्छ, रासोपा भए पनि हुन्छ, राप्रपा भए पनि हुन्छ, जुनसुकै पार्टी भए पनि हामीलाई यस्तो दुःख पीडामा परेका मान्छेहरू छन् भने अरू पनि कोही छन् भने भन्नुहोला, हामी सहयोग गरिदिउँला। कोही बच्चाहरू उपचार गर्न नसकेर हातखुट्टा भाँचिएर लुला लङ्गडा भएर बसेका छन् भने भन्नु, हामी त्यो पनि गरिदिउँला। कोही मान्छे मोतिया बिन्दु भएर आँखा देख्नु नसक्ने छन् त्यो पनि भन्नुहोस्, हामी सहयोग गरौँला। र अन्य कुरा यस्तै यस्तै व्हिलचेयरहरू यस्तो चाहिँदा हामी आफ्नो पसिनाको कमाइले किनेर ल्याउँछौँ। आज हामीले रोटरी क्लब अफ त्रिपुरेश्वरको तर्फबाट हामी आएका छौँ। हाम्रो रोटरी क्लबको यो वर्षको अध्यक्ष हुनुहुन्छ लता बराल शर्मा र हामी उहाँको अनुमति लिएर आज आएका छौँ। ल हजुर सबैलाई धन्यवाद दिँदै अब यो व्हिलचेयर हस्तान्तरण गर्ने कार्यक्रम चाहिँ नि अब मैले नै हस्तान्तरण गरेँ यसलाई। लु ल ल ल यहाँ बस्ने बस्ने है, आउनु सक्छ बस्नु सक्छ। ल ल
ए समाइदिने हो क्या?
खुसी भयो, खुसी भयो, वीरबहादुर खुसी भयो। सकेन सकेन। ओहो यता हेर।
समाउ समाउ,
आहा ल
त्यसलाई घुमाउ त, तल्लोलाई घुमाइदिनु त हो त्यसलाई।
अलिक
हो।
यता आइज खुट्टामा।
हो, यो खुट्टा यो लक गर्ने है, यो खुट्टा ल, यो खुट्टा उता लैजाऊ है आमामा। ल खुट्टा त बलियो रहेछ त, अब बिस्तारै हिँड्न सक्छ है।
एकै ठाउँमा होला।
ल हो
होइन नि, छोडिदिनु त्यो, अहिलेलाई के पनि हुँदैन।
है, त्यसले पर्दैन, अहिले मिलाउनु। ल अब यस्तो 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 खुट्टा ल, तर 32 वर्षदेखि यो कष्टकर जीवन बिताइराखेको छ वीरबहादुर तामाङले। यो खुट्टा यस्तो छ। अनि बाथरुम कसरी जान्छ त? बाथरुम त्यसैबाट हिँडेर जाने हो। ल यता आउनु। ल तपाईँको छोरा हो?
हजुर हजुर,
ल उहाँ चाहिँ तपाईँ नाम के अरे?
मेरो कान्छा
कान्छारामको छोरा। अनि आमा खोइ? आमा ए भित्र हो।
आमा भित्रै हुनुहुन्छ।
ल तपाईँ खुसी हुनुभयो?
मलाई त धन्यवाद, मलाई त
ल हो। ल अरू पछि नि केही परे भन्नु होला है। ल हामी जहिले पनि साथमा छौँ, तपाईँको छोरालाई सुस्वास्थ्यको कामना गऱ्यौँ। ल
कन्ट्याक्ट नम्बर सोध्नु होला अनि यसरी म।
हस्, म नम्बर दिउँ ल बाबु। बन्द।